काम गर्ने भोक भोकै डल्ली। बेरोजगार भएपछि सार्छन् गल्ली गल्ली, सानो झगडा गाउँ छिमेकमै हुन्छ राजनीति। हे कुरा गर्छन् देश बनाउने हुन्छ विनाश स्थिति। हे काम छैन माको छैन कुरा गर्छन् खाली, सहर गाउँ टोल टोलमा आयो हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली।
त्यो बुढोलाई खालि खुइ खुइ गरिरह त।
साह्रै गाह्रो भयो बाबु, यत्रो बाटो यो जङ्गलको बाटो हिँड्दा हिँड्दै बल्ल बाटो ठम्बियो बाबु।
ए गाह्रो भयो।
ल
ए अँ हेर बुढोको अस्तिको त्यो ह्याङले आँखै रातो भइरह नि।
छैन होला बाबु,
किन नआउने बुढो कस्तो बाउ पनि भन्न लाज लागिसक्यो म त्यो दिन त भने।
चड्कनै हाने बज्याले त।
टन्न जति दिमाग दिए पनि खप्प हाहा, जति दिए नि खप्प हाहा। अब मिज्यूलाई म के दिउँ त, अब के दिउँ उपहार केही छैन भने त कोट थामेह दाँत फुकाल्दै मिज्यूलाई उपहार भन्दै दाँत देख, दाँत फुकाल्दै देख, बा भन्छु गोजीमा हालिदिन्छु, फेरि निकाल्दै मिज्यूलाई भन्दै दिँदै गर्छ।
होइन होला बाबु,
म त लाजै मर्नु भयो, बेकार गएको भयो मिज बाउ घर पनि
मैले त्यसो गरेँ होला र बाबु?
गरेँ होला अरे। अझ बाउ त के थाहा हुन्छ, त्यो ढोकै थाहा हुन्छ।
खै त मलाई केही थाहा छैन फेरि। आफै त्यस्तो खाएँ मैले।
अझ घरमा गएर रिस फेर्छु बुढालाई म। जाउँ
के भन्छ बज्या, घरमा गएर रिस फेर्छु भन्छ। बज्या गाउँमा गएर त कुरो गर्नु हुँदैन। अब मिज्यूको घर गइसकेपछि ल मिज्यू अलिकति त खानुपर्छ, हाम्रो रीतिरिवाज अनुसार अलिकति नखाइ हुन्छ भनेर यत्रो भाँडे काटेपछि हल्का लादो नि मैले।
हल्का पहिला पो हल्का लाग्छ, पैसा हल्का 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 हुँदा हुँदै माथि पुग्यो नि त।
ठुलै नै बाबु भनेपछि दाँत झन्डै उपार्ने। के सुन्नु पर्यो यो मैले?
खाना धोजी आबलेङ हेत्तेरिका मोबाइल छोडेर झन् आबलेङले ए खाने बेलामा यति धेरै ए लोसी गर्छ बुढो, अहिले चाहिँ मोबाइल छोडेर जान्छ। आबलेङ आबलेङ आबले कति चाँडै दौडिनु भएको तपाईँलाई मोबाइल दिनलाई लखर्दा लखर्दै तपाईँको गाउँै आइसक्यो भने म त
ए भनेपछि मैले मोबाइल सिरानी मुनि छोडेछु।
कहाँ सिरानी मुनि छोड्नु, तपाईँले जहाँ बसेर दिनुभएको थियो नि त्यहीँ छोड्नु भएको रहेछ भने।
कस्तो अजिलो बाटो हात गरे।
म त फेरि है ऊ त्यो 40-50 चोटि फोन आएको आएछ, ऊ फुलमती भन्नेले फोन आएको आएछ, म त उठाउँ भने कसरी, अनि तपाईँले पुऱ्याउन आएको नि म त।
भनेपछि फोन आएको आइछ बाबु।
अनि त्यो फुलमती भन्ने फोटो पनि सेभ छ।
ए किन यसको मोबाइलमा व्यस्त भन्छ मलाई त कुरो यस्तो पो रहेछ। ल पख ल, आफूले म 50,000 तिरेर ल्याउँछु भने भएपछि 40,000 दिनु आएको थियो। फेरि बुढीले के भन्छ भनेर चाहिँ फोन गरेको त फोनमा यसरी व्यस्त भएर त जिम्बलसमा अनि के हुन्थ्यो र फोन उठेर। पख तर दुइटाको फिल्म यस्तो रहेछ। ल पख।
खै खै हेर्नु न,
नकेर उचा बाबुको फोन हेर्छु भन्छ बज्या।
भनेपछि फुलमती काकीले फोन गरेर रहेछ। बल्ल थाहा पाएँ मैले, हाम्रो त्यो डुकु काकाको त्यो चुप फुक्ने फुलमती काका डुकु काकाको त्यो बुढी छ नि बुढी,
चुप भन्ने, चुप चुप।
हजुर हजुर
हो उसले फोन गरेर रहेछ।
होइन बाबु,
डुकाले थाहा भयो भने काट्दैन।
ल लौ,
बाबु मिस छोरा त्यो बच्चाको केही कुरा नसुन, त्यो बच्चा खालि चाहिने नचाहिने कुरो गर्छ। बाबुको मोबाइलमा कसको फोन आउँछ कसको आउँदैन खालि।
अब चाहिँ के हुन्छ कि अब?
हेर यो मित छोरा फेरि केही एउटा मोबाइल पुरा न्यु गरेर मित बाउ घर बस्न आउला, अस्ति भर्खर बसेर गयो होइन भने मित छोरा।
अब त्यस्तो गाउँतिर भन्नुभन्दा त उसलाई हाम्रो सहरै भन्नु राम्रो लाग्छ होला नि।
होइन क्या आबलेङ मलाई त है, आबलेङ कहाँ गएर धेरै मलाई काम गर्न मन लाग्छ एकदम। यहाँ गाउँमा काम छैन धेरै, आबलेङ कहाँ गएर भारी बोक्न मन लाग्छ, मल बोक्न मन लाग्छ, त्यही भएर म आबलेङसँगै आउँछु।
ए बाबु अब भने एक हल गोरु म किन्छु बाबु सुरमान, अब एक हल गोरु
हजुर त्यहाँ हेरे क्या दाइलाई, यो भाइलाई हेरेको गोरु जोत्दा त मलबला छ कि छैन भनेर हेरिरहेको छु म।
यो लुगा त फुकालिहाल्छु नि, अब एक हल गोरु किन्छु।
7 दिन है म हेर्नु गाह्रो
यो मेरो बाबुले लाउने प्लादर लाउने बाले दिएको आमै कहाँ थाहा छ आमै नि।
गोरु जोत्ने बेला यस्तो राम्रो लुगा लाउनु हुँदैन नि भाइ।
गोरु जोत्ने बेला लुगा फुकालेर रुखको मुटुमा हाल्नुपर्छ।
अनि फेरि त्यही हुने राख्नु हुँदैन नि फेरि।
ए बच्चा केही नै होइन,
के भने बा सडक आइपुग्छ है बा।
आइदियो बाबु आइदियो, अब घर पनि आइदिन्छ एकछिन।
तर मलाई अघिदेखि बालाई एउटा कुरा सोधौँ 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 लागिरहेको थियो।
भन न बाबु भन के कुरा।
अनि त्यो तपाईँको मोबाइलमा यो साँच्चीकै फुलमती काकीको फोन आयो भने
हो भने फुलमती लेखेको छ कि, फुलमती लेखेको छ नि।
पहिला त एउटा बच्चाको मुख टालेर हुन्थ्यो, अब अर्को बच्चा पनि थपियो। ए बिजोग बाबु चुप लाग्न मुखमा त्यस्तो।
म त चुप लागे हो। त्यो रातको पैसा खोइ भन्दाखेरि खोइ यता गयो खोइ यता गयो भन्थ्यो नि। अब देखाएन भने म त डुका गयो भनिदिने हो।
बाबु आधी जति पैसा खाएर सिद्धियो, अब आधी जति घरमा छ।
मैले कहीँ देखाएको छैन बा आदि घर।
तँलाई देखायो भने त तैँले खले पारेर खाइहाल्छ नि त बाबु, कहाँ देखाउने
म त भन्ने हो डुकु काकालाई।
भन्नु मिल्दैन बाबु। नभन हल्का यसो फोन गरेर जिमल दाईको के छ हाल खबर भनेर फोन गरेर सोधे हो कि भन्ने।
डुकु काका भनेको त्यो एउटा चाहिँ ठुलो ठुलो आँखा भएको, एउटा सानो सानो आँखा भएको काका हो त्यो घरमाथिको।
हो त्यही त्यो एउटा आँखा यस्तो परेको होइन, एउटा आँखा यस्तो परेको, त्यो चुस्त दारी आँखा नि हो, त्यही काका हो।
ओहो
अब त्यस्तो बुढो चाहिँ लुरेछ होइन, बाउ हाम्रो बाउको शरीर हो न यो हत्र कट्ट। अनि बुढो चाहिँको फोन त मरे नउठाउने रहेछ। हाम्रो बाउलाई रातभरि पनि 2:30 बजीसम्म फोन आउने भने भन्दा त
खालि बाउको बेजेत गर्दैछ भाइ, अब मिस छोराको अगाडि बाउको बेजेत हेर अब यहाँ फुर्को हिँड्दा।
साँच्चै भन्नु हुन्थेन है बा।
मैले के सुनेन, के सुनेन, मैले
ए भन्ने
ए सुनेन रे।
सुनेकै छैन, सुनेकै छैन, सुनेकै छैन, देखेको मात्रै छ ल।
सुनेन मिस छोराको खुसी कि क्या हो? ल जाउँ जाउँ, के के कुरा गर्छ गर्छ।
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भयो र, आहा अहिले पो बुढो भयो र, आहा अहिले पो बुढो भयो।
जेठा के छ, ठिक छ?
बा यो जेठा बा किन यसरी कामिरा?
अब ऊ बेला स्वास्नीको कुटाइमा परे बाबु, स्वास्नीको कुटाइमा।
ए बिचरा त्यो तपाईँहरूको पाला नि उहाँले कुटेर बा।
आफै बाबु के साध्यै कुरा नगर बाबु, कुरा नगर।
ए त्यही भएर यस्तो थर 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 कामिरहेको।
बाबु
ए त्यही भएर त मैले बिहे नगरे।
तैँलाई बिहे गर्न त बच्चा केटी पाउन नि पऱ्यो नि। भर्खर भर्खर एउटा केटी पायो भने केटीको हात मुसार्न लाग्छ, झन्डै काट्ने बच्चालाई।
म पनि बिहे गर्ने कस्तो रहर छ,
ए रहर छ
पहिला मेरो बाबु दाइको
पहिला दाइको बिहे गर्ने, अनि पायो भने तेरो पनि बिहे गर्ने। आफ्नै पाएन भने त ऊ बजा त्यही।
पाएन भने चाहिँ।
ल बाबु
जेठा बा थर थर कामिरहेको पठाइदिनु न।
होइन उसको हिँड्ने बानी नै यस्तै हो। ल जेठा ल लाग्ला ल जा कहाँ जान लाग्यो, बिस्तारै जा। अब के गर्छ?
म यसै जान्ला हजुर।
ए यसै जान्ला, माथितिर जान्ला।
हजुर माथि
ए तँतिर पनि उमेर त भइसक्यो। ल ल जा माथितिर जा, कति बेर जान्छ।
बाबा बा जतान बैतरनी जाने बेला भइसकेको छ है।
चुप्ला नगर, रिसाउँछ फेरि रिसा।
ए।
ओ दिदी कस्तो गरम भएको, एकछिन बिसाउ न।
बिसाम त बिसा, एकछिन पिसाएर बस्ने नि आउने।
तिमी चाहिँ नबस्ने हो र?
घरमा काम धेरै छ, काम गर्नु छ, भिनाजु भैँसी पुग्न पराल थुपारेर धेरै थुपार्नुपर्छ।
ए ल ल जाऊ तिमी, म चाहिँ बस्छु। ए दिदी घर नि जति गरे नि देख्दैन, कति पराल बोक्नु ढुक्कै लाग्दो, कति गर्नु दुःख पनि कता नि हिँड्नु कतै अनि म त
ए बा तपाईँ
अब बाबु घर आइसक्यो, अब छिटो जानु परेन भने
ए
म त यहाँबाट सिधै जान्छु बाबु।
पर्ने एकछिन बुढो मान्छे।
बाबु म त साह्रै पानी पनि तिर्खा लगाइरह। ल म त हिँडेँ। ल बाबु म त पानी तिर्खा लाग्छ म लाग्छु।
हस् ल बा ल, बाले कस्तो कुरा बुझ्यो भाइ। म त बस्छु बिचरा, हाम्रो हिरे यहाँ रहेछ, भारी बोकेर आएछ हिरे, गाह्रो भएको त होला नि तँलाई होइन?
नगर
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ न, ओ रङ्गिए म तिम्रो अधर।
ओ हिरे कता यता यता, छट म भारी म बोक्छु, छट म बोक्छु,
यहाँ पर्दैन, हामी आइपुगिहाल्छु नि।
होइन म बोक्छु नि, बोक्छु, म बोक्छु के, म बोक्छु।
म बोक्छु भने म बोक्छु म बोक्छु भने म यसलाई माया गर्छु क्या, म बोक्छु,
होइन कि तपाईँलाई पहिला माया गर्छु।
म बोक्छु भने म बोक्छु।
म बोक्छु
जसले बोके नि बोका।
ल
अब आधी आधी बोकौँ,
अब दाइले बोक्छ है, दाइले बोक्छ
होइन आधी आधी बोकौँ, अनि होइन त नबोक, आधी आधी बोकौँ।
आधी आधी।
मलाई नि हाल्देऊ न काना। कस्तो हाने तिमीले त भाइ।
बोक्न नसक्ने मान्छे सबै बोक्छु भनेर आएको हामी
ए अब दुई मुठा मात्रै, दुई मुठा मात्रै हालिदियो, अब दुई मुठा।
आफै माया तिमीलाई किन पिर, म बोक्छु नि।
यसले त बोक्छ, तामाङको छोरा हो बोक्छ यसले त।
म आफै बोक्छु।
हो
दिदी भिनाजु देख्यो भने के भन्नु त?
के भन्ने नि, यति बोक्न सक्छ?
खै मेरो नाम ल
नाम्लो त खोइ, ए नाम्लो, ए पासो लाएर मर्न आएर।
थाहा छैन।
म अगाडि क्या, म अगाडि। ल बाटा कत्रो गाडी रोक्या रहेछ भने। ओ हिरे छेउपट्टिबाट जान्छ कुनापट्टिबाट जान्छ?
ए तँलाई के मतलब छ पनि एउटा भारी तिनवटा तिनवटा बनाएको अहिले घिचा थियो दिदी तानेर
म त हिँडेर आएको त्यहीबाट त तपाईँ अहिले आउनु न जो।
ल ल जो जो पो भन्छ। गयो कुनापट्टि त बाटै गइन्छ भाइ।
हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली।
कहाँ मरे होला? रातको पैसा जति खर्लाप्प गोजीमा हालेर हिँडेको थियो, भैँसी ल्याएर बाँधे होला भने छैन। भएभरको पराल थुप्रै, मान्छे पत्तो छैन।
फुलमती बसिरहेको छ नि त तिमी त।
के अन्त जिमल दाई, भैँसी लिन गए मान्छे विपत्ता, पराल बोकेर थुपारिराखेको छ, थकाइ लाग्यो नि बसेकी।
म पनि मितको घर गएर फुलमती साह्रै थकै लागिरहेछ। यहीँ बस्नु।
बस्नुहोस्।
फुलमती तिमीले कति फोन हाने हाने गरेको, सधैँ फोन मसँग हुँदैन। त्यो सुरमानी बज्याले त थाहा पाएँ पाएँ, त्यो मित छोरो भनाउँदैन सुदूर थाहा पाएर कत्रो बेजेत भयो मेरो बाटामा।
जिमल दाई मोबाइल भनेर देख्न पाएको थिएन, सिग्नलै फोन हानिरह तपाईँलाई गएछ नि।
40-50 चोटि फोन गरे, फोन आयो आयो ल्याङ भन्दै आएँ त्यो मित छोरो भनाउँदो। मलाई सुरमानीले म सबैलाई गाउँभरि भनिदिन्छु भनेर कत्रो बाटोमा मेरो बेजेत भयो। ल हेर त यहाँ।
सिग्नललाई फोन गरेँ नि मोबाइल भन्ने चिज पाएकै थिएन, बल्ल बल्ल भेटा मोबाइल अनि फोन हानिरहँदा तपाईँलाई गएछ।
ए मलाई पर्यो।
त्यसो पो त जिमल दाई।
तिम्रो बुढा ढुक्क आयो, के को भैँसी ल्याउँथ्यो त्यसले? रिस के पो आइरहेछ। हेर त फुलमती,
ए जिमल दाइ भाग्नु, मेरो मार्छ अब छिटो।
न फुलमती, तिम्रो बुढा ढुक्क त यति आउँछ काम निकाल म।
जिमल दाइ भाग्नु। खै त भैँसी?
कहाँ भैँसी ल्याउनु नि मैले?
भैँसी ल्याउँछु भनेर कहाँ पराल थुपारिरहेको छ यहाँ यत्रो?
तँलाई मैले त्यत्रो फोन गरेँ, 40,000 मिलेको थियो होला भैँसी।
बल्ल ल्या मोबाइल जान्न नि पऱ्यो नि फोन गर्नु।
फोन गर्नु जान्दिनँ अरे, दुनियाँलाई फोन गर्नु सोचेस् त?
कसलाई गरेको छ?
के थाहा कसलाई फोन गरिस्?
जान्नु न सोध्यो कति मोबाइलले चलाएन, कसरी जान्ने फोन गर्न?
तँलाई थाहा होला नि फोन गर्नु छैन फोन।
इत्ताका सम्म विपत्त हुने हो?
के हो विपद?
भैँसी ल्याउने भनेर पराल थुपारिरहेको छ यत्रो।
तँलाई मैले फोन गरेर सोध्छु भने त नि, तँलाई मैले फोन गरेर सोध्छु भने तँलाई फोन लानु पऱ्यो नि।
खै भैँसी?
के हो सब फुटिरहेको के
लौ त,
कति राम्रो है
के हो रे, घर आइपुग्यो।
के हो हाम्रो दिदी त कहिले दिदी हिँडेर त कहिले भेट्नै हुँदैन है। क्या हो तिमीहरूको बारा, एकछिन भेट्नु हुँदैन है? कुकुर र बिरालो जस्तो झगडा गरे गरे लाज लाग्दैन बुढेसकालमा? गाउँले सुन्यो भने के भन्ला? एकछिन चुप लाएर भन्न सक्दैन।
अँ भने रे हुन त के लाज लाने बुढेसकालमा?
कस्तो इज्जत नभएको सन्तान रहेछ है।
लाज त हामी जस्तो युवा केटाहरू लाग्छ त होइन?
ती झगडा छुरी।
के को चुरी झन्डै छुरीले रोपिरहेको थियो, यहाँ त यस्तै हुन्छ सधैँ। अनि यहाँ त यस्तै हो क्या। त्यहाँ ढुकु काका तपाईँ पनि अब कहाँको भैँसी रिस हाम्रो यहाँ फुलमती काकीले पोखिरहेको छ भने।
फुलमती काके, फुलमती भनेपछि आबलेङलाई फोन आएको फुलमती
होइन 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 भने फेरि एकचोटि भन्दा कहाँ भन्दा मन लाग्यो, मैले एकचोटि हुँदैन भने
हो राजु।
ढुकाको लाग्यो हामी।
लाज पनि छैन।
के को त नि? खालि यसलाई मैले कति फोन गरेको थिएँ मैले, 50,000 भइसक्यो भनेपछि 40,000 मिलिसकेको थियो। कति फोन गरेँ यसलाई मैले, खालि व्यस्तका व्यस्त भन्छ। को मान्छेलाई फोन गर्छ भन्ने कुरो थाहा पाइसकेको छु मैले।
तिमीहरू झगडा गरेर बसिरह।
त्यत्रो रातको पैसा ख्वाप्प गोजीमा हालेर लिएर गएर खै पैसा? न पैसा न भैँसी, यत्रो पराल थुपारिरहेको छ यहाँ।
पैसा छ नि, पैसा त छ नि, पैसा नभए हो, पैसा छ।
खै ल्याऊ, खै ल्याऊ पैसा, म हिँडेर ल्याउँछु भैँसी।
के दिनु पर्छ तँलाई? के दिनु के छ?
भैँसी लिएर आउँछु भनेर रातको पैसा जति गोजीमा हालेर हिँडेर यत्रो पराल दुःख गरेर थुपारी निरन्तर मान्छे मात्रै आज हुनु पर्यो नि।
अब मैले भैँसी लिन गएको मेरो कुरा सुन पहिले, मेरो कुरा सुन्नु
एउटा काम गर्नु भएपछि काम पक्का हुनुपर्छ,
मैले भैँसी लिन गएको बेला 50,000 भनेपछि 40,000 मिलेको थियो। तँलाई पनि कति फोन गरेँ,
जान्नु पर्यो नि त। बल्ल बल्ल ल्याएर मोबाइल नजाने होला भनेर सोध्नु पर्दैन।
त्यही त तपाईँहरूलाई फोन गर्न सक्ने, फोन गर्न त सक्ने,
फोन हानेपछि कहाँ जान्छ कहाँ? नजान्ने मान्छेलाई के थाहा?
फोन गर्न सक्नेहरूलाई चाहिँ अनि उठाउन त सक्ने, फोन हाल्न चाहिँ नसक्ने त।
उठाइदिए मात्रै हो, नजान्नेलाई के थाहा?
त्यही त कसलाई फोन गर्छस् भनेको थाहा नभए
कसलाई फोन गरी मान्छे देखाउनु पर्यो त। फोन गरे को को मान्छे दिनु पर्यो।
फोन गरेर देखाइदिउ, चिनाउनु पऱ्यो, तँलाई चिनाउनु पऱ्यो। मलाई को कसलाई फोन गर्छ थाहा नभयो, हाम्रा छिमेकी छैन कोही कोही नभनेर आएको मैले।
त्यत्रो पराल ल्याएर थुपारिरहेको छु, भैँसी ल्याउने होला भनेर मक्ख परेर त रातको पैसा जति भुँडीमा हाले हो कि अर्कालाई दियो।
तैँले यत्रो परास बनाएर के भन्नु यो है? के भन्नु तँ आएर बस्नु
कसले खान्छ यो पराल? अब त्यत्रो पैसा बोकेर गएको मान्छे विपत्त भएर यत्रो पराल चाहिँ कसले बोक्यो? तिम्रो बाउले बोक्यो?
फेरि बाउको नाम लिइहाल्ने यस्ता त त्यो पराल मैले पुग्नु छोड्छु भने
आया
त्यसरी बुढबुढी रहन्छ। मान्छेले भैँसी ल्याऊ कि नल्याऊ भनेर सोध्नु भनेर त्यत्रो फोन गर्दाखेरि खालि व्यस्त व्यस्त गर्ने फोन अनि रिसाएर हुन्छ। यसले ल्या पराले होइन होइन कस्तो गाह्रो के होइन लाउँछ यो डाक्टर भनेको तँलाई दिएको छैन भने मैले राजा तँलाई त।
अघिको हिरे कस्तो राम्रो छ, कति मलाई त मन पर्यो क्या।
नकर है।
आज काली काली दिलवाली कस्तो राम्री छ,
दिलवाली गाला छाला फुट्ने गरी आउँछ दिलवालीले।
कस्तो राम्री छ कि म मिलाइदिन्न।
तेरो गाउँको केटी मलाई मिलाथिस्? अब गरे बाउले आफूले कस्तो नजर जुझिरहेको थियो मेरो, आफूले भनेर बाउको बिचरा त्यो बुढेसकालको सातो झन्नै गएको।
लौ न, जसरी भयो भने मिलाउनु पऱ्यो कि दाइ, चाँडै।
म त्यो हिरा त मेरो पहिल्यैदेखिको हो क्या, हुँदैन क्या, हुँदैन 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 हुँदै हुँदैन हुँदैन भनेपछि हुँदै हुँदैन।
पहिलेदेखि होइन कि यसो नि, यसो गरौँ न, म तपाईँलाई होइन
कोट कोट सोट केही तलाउनु पर्ने त हुँदैन भनेपछि हुँदै हुँदैन।
मेरो गाउँको तपाईँले अस्ति तपाईँसँग नजर जुधाएको थियो नि, त्यो म टाकटुक मिलाइदिन्छु।
के थाहा अब माथितिर गाउँको कुराहरू हामीलाई के थाहा, हुँदैन हुँदैन हुँदैन।
मै यहाँ त हिरेले त मलाई मिलाइदिएन, हिरेले मिलाइदियो के?
मलाई टाउको चिलाइसक्यो क्या त, नगर न, हुँदैन। टोपी झरिसक्यो।
अरे मेरो म लगाइदिन्छु नि।
नकर त, तैँले मलाई स्याहार सुधार गर्नु पर्दैन। हुँदैन भनेपछि हुँदै हुँदैन। फुलमती काकीको बहिनी हो हिरे भनेको, हुँदैन। ल मैले पहिले मन परायो, हुँदैन।
कान्छा भाइको हक लाग्छ नि त जे पनि, तपाईँ ठुलो दाइ हो,
त यहाँ बस्ने कुरा गर,
मिलाउला जस्तो छ।
नकर भने तँ यो मान्छे त किन गरेर? हिरे चाहिँ मेरो हो क्या।
त्यसरी नभन्नु न, राम्री छ कि राम्री छ।
न नछो मलाई, नछो भने कट्टु खुसी लागेको छ, नछो मलाई।
म तपाईँलाई छ नि, म तपाईँलाई हाम्रो गाउँको छ नि
तँले मलाई सबै लुगा दिने हो
लुगा
यो
यो त दिन्छु है, कटुकै दिँदैन क्या, कटुकै दिँदैन, म लाउँछु ल।
पर्दैन पर्दैन भइगयो। अनि सुन, हिरे चाहिँ मेरो हो क्या।
म तपाईँको कान्छो भाइ हो नि त, कान्छो भाइ।
कान्छो भाइ त हो, तर मेरो बाउकै कान्छो हो र कहाँ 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 टाउको ठोकेर मित्ला रे हाम्रो बाउले, कहाँबाट आएछ यो मान्छे भने म त युदौँ रिस उठा भने।
त्यसो नभन्नु न, म तपाईँलाई होइन, म तपाईँलाई गाउँको, मेरो गाउँको छ नि, राम्री छ नि, मिलाइदिन्छु।
त्यो अस्ति मैले भेटेँ यसो, तिमीसँगै जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो।
हो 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 त्यही।
तर हुँदैन हुँदैन हुँदैन।
किन
हिरे चाहिँ मलाई चाहिन्छ, त्यो हाम्रो गाउँकै हो क्या, मेरो आफ्नो फुलमती काकीको बहिनी हो होइन, मलाई चाहिन्छ। नभए हामी दुईजना त्यो यसो गरौँ, डुम खेलौँ, एउटा त्यो लट्ठी गाँठो पारौँ होइन, त्यो सिनको होइन गाँठो पारौँ, त्यो गाँठो जसलाई पर्छ त्यो हिरे। ल
लौ त लौ, जाठ आठदेखि आठ छौ लु दा, केही पार्ला पार्न ल, कि तपाईँको कि मेरो लु दा
लौ अब लु, यहाँ त हुँदैन नि त, गाउँले देख्छ नि त, लुकेर गर्नुपर्छ।
लुकेर
आबलिङ त आउँदैन, आबलिङ त अघि नै गइसक्यो कि त।
हो लु त लु लु जाने लु लु कहाँ हो ल
ल उता पर जाउँ, लुकेर गर्नुपर्छ।
लो।
कहाँ भाग्ने होला लौ न, लुक्नु पर्यो।
आज चाँडै जाउँ न, कहाँ जाने भयो, म कस्तो आतुर भइसक्यो।
काहीँ नभएकै रहेछ यो त भने। हिँड तल हिँड, कता त यता हिँड। लु फेरि आतुर भएको बेला बिस्तारै हिँड, डर लाग्ने फेरि आफै हाम फालेको। ल यहाँ बस बस झ्याप्पै बस।
आज के गराउँछ यहाँ? नक्कली नक्कली थाङ्गा भए
के भन्छ यो नेपालबाट भन्न।
कुखुराको गु गनाउँछ के?
ए साले गदा, तँलाई केही पाउन केही कमाउनु परेन, पऱ्यो होइन त। ल म डुम बनाउँछु है, पाउन म डुम बनाइहाल्छु नि। उता हेर्न, उता हेर, उता फर्की, उता फर्की भने,
तपाईँले झेली गरिहाल्छ नि। आछ्यौ
उता फर्की त, उता फर्की त, तँलाई रोज्न दिन्छु, उता फर्की न, तँलाई रोज्न दिन्छु।
ल,
ल भन, कुन चाहिँ रोज्छस्?
कहाँ चाहिँ गयो होला त हत्तेरी, यस्तो गाह्रो भयो हत्तेरी।
उतापट्टि होइन, यही हो कि?
यो चाहिँ हुँदैन के? हुँदैन भने हुँदैन, हुँदैन भनिरहेको छु।
अरे यही भने
ए पख, त त्यहाँ पो बसिरहेको छस्। अहिले मलाई लात्ताले वाक् हानेर पछानेको कहाँ बिर्सिएको छु र मैले। म पनि चान्चुने मान्छे हो र, जिम्मले हो जिम्मले।
बाजे नमस्कार।
नमस्कार। अनि बाबुलाई मैले चिनिनँ नि त।
हामी चाहिँ इन्जिनियर टोली, यो गाउँमा ककलले घर बनाए 50,000 पाउने भने रातको 50,000 पाउनु भयो त बाजे?
पाइयो बाबु पाइयो।
अनि के गर्नुभयो त त्यो 50,000ले?
खै बाबु, अरूले त के गर्यो, कसैले खाएर सिद्धाए, कसैले घर बनाउनु पर्छ भनेर राखेको छ। मैले चाहिँ एक ढलन हालिसकेँ बाबु।
ए हो र बाजे, हामी चाहिँ इन्जिनियर टोली। ए नानी, उहाँ के अरे तपाईँको नाम चाहिँ, शुभ नाम चाहिँ के पर्यो रे?
मेरो जिम्मल शर्मा बाबु
जिम्मल समार हेर त नानी।
नाम छ बाबु, पैसा त पाइसक्यो।
ए पढ्नु नै यहाँ हेर्नुपर्छ। ए यहाँनिर रहेछ, यहाँनिर रहेछ।
नानीले देखिन क्या?
ए जिम्मल शर्मा, ए विद्युत नगरपालिका 8 मा पर्नु हुँदो रहेछ होइन?
हो बाबु हो।
ए 50,000 पनि लिइसक्नु भएको रहेछ होइन बाजे?
अँ बाबु लिइसकेँ 50,000।
अनि के गर्नुभयो त त्यो 50,000?
मैले त बाबु एक ढलन हानिसकेँ बाबु।
ए हजुरको घर उता माथि भन्नुभयो होइन?
यही गाउँ त नि बाबु, आफू जन्मेको गाउँ
ल जाउँ, ल जाउँ न त, हिँड्नु हेरौँ, के अरे घर हेरौँ नि त हजुरको।
बाबु। म त यसो चिनी किन्न जान्ला बजारतिर। सर बाबु यसो जाँदै गर्नु न, म चिनी लिएर आउँछु।
हुन्छ नि त, हामी वरपरका घरहरू हेर्दै गर्छौँ।
हजुर
हजुर चाहिँ चिनी किनेर आउनुहोस्, अनि हजुरको घर बनाइसके भन्नुभएको छ, अनि त्यो पनि हेर्नु पर्ला है त। ल हिँड नानी।
ल सर, नमस्कार सर।
ल हस् हस्।
अब इन्जिनियर साहब गाउँमै बस्ने रे। अब अरूले पैसा खराब खाए भनेर भनिहाल्यो, आफूले पनि पैसा उहिले खाइहाल्यो। अब यो इन्जिनियरलाई के गरी चाहिँ मैले टिभी लाएर घर बनाएको छ भनेर देखाउने होला त। आइडिया आइडिया हुन त यो जिम्मलसँग आइडिया कति छ कति छ। अब इन्जिनियरलाई के थाहा, जमिन मुनि एक तला हालेछ भनेर लगाइदिन्छु। अब ऊ बेला भुइँचालोको प्रतिरोधी घर जमिन मुनि एक तला हाल्नुपर्छ भन्ने कुरो रेडियोमा सुनेको थिएँ मैले पनि। अब इन्जिनियर साहबलाई खै त्यो जिम्मल बा घर भनेर सोध्यो भने यहाँ छ यी इन्जिनियर साहब, मैले त जमिन मुनि एक तला हालिसकेँ, अब आएको रातले त यहाँबाट उठाउनुपर्छ भनेर लाउनु पर्यो। म पनि कम बाटो छु र भने जिम्मल पो हो त।
चिम्बोले डाकाले झन्डै मारेको थियो कालो हँसाएर होला।
किन बाजे एक्लै भुनभुनाउँदै हिँड्नु भएको छ नि?
होइन, नानीहरूले कहाँ देखा देखा जस्तो लाग्छ त, मलाई चिनेछ र भने।
अस्ति हाम्रो गाउँमा भैँसी खोज्न आउनुभयो बाजे होइन तपाईँ?
ए मैले बल्ल पो चिने त। अनि यता चाहिँ के कामले आउँछ नि?
हामी त दिदीको घरतिर घुम्न आएको बाजे।
ए ल ल, म पनि त्यतै आउँछु अहिले, पानी ल्याउनु जान्छु माथितिर है त।
ए ल ल हुन्छ बाजे, हामी
ल ल ल।
ल ल ल नानीहरू।
पनि जान्छौँ।
म त काली सुन्दरी चर्चा मेरो गाउँभरि, म त काली सुन्दरी चर्चा मेरो गाउँभरि।
कहिले उकालो कहिले ओह्रालो, कहिले अँध्यारो कहिले उज्यालो, कहिले आँधी हुरी कहिले भुइँचालो, यो हो जिन्दगीको यात्रा, यो हो जिन्दगीको यात्रा, यो हो जिन्दगीको यात्रा।
यो फुल कतिखेर भेट्नु, कतिखेर भेटिसकेछ हाम्रो हिरे त। हिरे त यहीँ पो आइपुगेछ भने अब मै दिनुपर्छ फुल।
कहाँ दिन्छ? अस्ति मात्र तपाईँले चाहिँ अनि डुममा चाहिँ अनि झेली गर्ने कहाँ हुन्छ? म आज दिन्छु के, म दिन्छु के।
अब यही हिरेलाई सोधौँ न त कसको हातबाट लिन्छ भनेर।
लौ लौ सोध्ने,
हिरे, त के मेरै हातबाट फुल लिन्छस् त?
लिन्न म त फुलमाया डाकाको हातबाट फुल।
देख्नु भएको चाहिँ मेरो हातबाट लिन्छ के, मेरो हातबाट लिन्छ।
मर।
हेरेर हातबाट लिन्छ अरे, हेरौँ ल।
जाऊ जाऊ जाऊ,
घर भरे घर आउला।
ठिक्क भात तयार पारेर राख है।
भात भयो।
तिमीलाई मात्र देख्छ मेरो दृष्टि, तिमी छौ र छन् यी आकाश धरती। तिमीलाई मात्र देख्छ मेरो दृष्टि, तिमी छौ र छन् यी आकाश धरती। तिम्रो चाहमा म डुबे, तिमीलाई मात्र रोजे, फुलपात रङहरूमा तिमीलाई।
अच्छा म त कहाँमा आएको छु?
ए के हो भाइ, तिमी दिउँसै सपना देख्यौ के हो?
अच्छा लु मलाई त हजार पो छ है। लु
ल यो गाउँको मान्छेहरू पनि ताल तालका छन्, ए दिउँसै बाटो बाटो सपना देखेर हिँड्छन्। ए
त्यही त सर, कस्तो खालको मान्छे, कस्तो डर लाग्यो।
यस्तै हो नानी, गाउँघरतिर यस्तै हो मान्छेहरू।
ल ल्यान्द्रे काकाले त कसको रुख ढाले थिए?
यो भैँचालालाई
ए भैँचालालाई घर बनाउन।
घर बनाउन,
यो ल्यान्द्रे काकाको जिन्दगी नि खालि यो भुइँचालामै जाने भयो।
त्यस्तै छ, जाने भयो, त्यस्तै छ।
तिमीसँग जिउने मर्ने चाहना छ मेरो, ओ तिमीसँग जिउने मर्ने चाहना छ मेरो। म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी जुनी जुनी।
बल्ल बल्ल भेट भएको छ। मैले राति सपना त देखेको थिएँ, बिहान राम्रो सपना राति देख्दाखेरि बिहान सबैले त्यो बासिया पसलमा गएर त्यो राशिफल हेरेको प्रियजन भेट भन्थ्यो, ठ्याक्कै भेट भएछ भने। बा त आएन नि है तिम्रो? छैन। कति राम्रो। अब कता तलतिर जान्ला? अब बाने नभए त म पनि तलतिर जान्ला हो नि जाउँ। पिता बस्छु क्या नानी।
तिमीसँग जिउने मर्ने चाहना छ मेरो, ओ तिमीसँग।
ओह्राली झरी आउने मायालाई छाडी जाउँ भने पनि सम्झी सम्झी उनकै माया
अच्छा आमामा तिमी कहाँबाट आएको?
त्रिशुली नाना चाकरी होला।
ए हिम्बा, त्रिशुली हिम्बा। ए ल ल ल यार सिम ल। अनि दाइ चाहिँ कहाँ जान लाग्नु भएको तपाईँ?
म पनि त्रिशुलीजी त्यो नाना कि निम्बाला भने जान्ला नि। जाउँ जाउँ, धेरै कुरा गर्नु हुँदैन।
कहाँ? हामी यहाँ उता जानुपर्ने सरहरू आउनु भएको छ कि?
आइरहेको छ भन्दा मलाई यति राम्रो
होइन भने उता सरहरू आउनु भएको छ, भूकम्पको सरहरू आउनु भएको छ।
जतिखेर नि कति अल्झाउन मात्रै आउँदो रहेछ यो। अहिले म आउँछु है यसलाई छलेर। म आउँछु आउँछु, आँखा होइन आउँछु आउँछु। कति तानेर म
हल्ली चल्ली, हल्ली चल्ली।
बिहानदेखि हिँडे मान्छे यतिखेर अत्तो पत्तो छैन। राम्ररी खानु नि खुट्नु नि केही छैन, घरमा आउनु यता त्यता गर्नु नि केही छैन। हिँडे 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 खालि एउटाको देखाने हेर्नु, के गरी निर्वाह चल्छ यस्तो गरेर खै।
नमस्ते आमा।
नमस्ते बाबु।
हामी चाहिँ आमा इन्जिनियर टोली हौ। खै त हजुरको के अरे जग्गा सग्गा खाएर नि रहन्छ, खै घर बनाउनु सुरसार छैन?
छैन बाबु, केही सुरसार छैन, यस्तो असरल्ल छ, घरी बिजोग छ, के गर्नु।
अनि त्यो घडी खार्न भनेर दिएको 50,000 चाहिँ के गर्नुभयो त आमा?
भैँसी खोज्न भनेर गएको बाबु, 50,000 गोजीमा हालेर के गरे के अरे, खै त पैसा भन्दा तँलाई किन भन्नु पर्यो, छ गोजीमा भनेको छ, अत्तो पत्तो छैन बाबु।
अनि खोइ त हजुरको श्रीमान चाहिँ कता जानुभयो त?
खै बिहानै हिँडे बाबु, अहिलेसम्म आएनन्। ऊ आउनुभयो।
नमस्ते बाजे। नमस्ते।
नमस्ते बाबु, मैले चिन्नु पनि यहाँहरूलाई।
हामी चाहिँ सरकारले खटाएको इन्जिनियर टोली पुनर्निर्माणको।
ए
खटाएको यो गाउँमा गाउँको लागि चाहिँ हामी दुईजना चाहिँ इन्जिनियर चाहिँ यो गाउँमा खटाएको भएर चाहिँ आएको पहिलो किस्ता तपाईँहरूलाई रकम पाइसक्नु भयो होला 50,000।
दिइसक्यो।
अनि के गर्नुभयो त?
इन्जिनियर साहब भनेपछि यसो गुन्द्रुकको छार राखिदिनु नि, यो म देख्दै थिएँ।
पर्दैन बाजे, पर्दैन, हामीलाई हतार छ, यो माथि गाउँतिर सबैतिर हेर्न पर्ने छ। 50,000 पाए भन्ने कुरो छ, तपाईँ हजुरले पाउनुभयो त?
अब पाएँ भन्नु कि नपाएँ भन्नु, त्यही पनि ठुलो विडम्बना छ मेरो।
के भएर बाजे त्यस्तो विडम्बना?
के चाहिँ नभयो भन्नु न। अब घर यसो खारो भनेर डोजर भन्ने गएको सदरमुकामसम्म म घन्टाको हिसाब हुँदो रहेछ। ऊ त्यो पारी टाढोसम्म आइपुगे मात्र थिएँ। ल बाजे तपाईँको 50,000 त सक्यो यहीँसम्म मात्र भनेर फिर्ता गयो त्यो।
बाजे एउटा घडी खार्नलाई किन डोजर मगाउनु पर्छ? आफैले खारे हुन्छ नि, डोजर मगाउनु पर्ने त आवश्यकता छैन नि बाजे।
अब नबनाउनु भनेपछि चाहिँ अलि होस नभन्थेन कि बाबु, त्यही भएर भने त्यही पनि बरु थप्नु मिल्दैन बाबु यसो
मिल्दैन बाजे, मिल्दैन, कहाँ मिल्छ? एकचोटि दिसिया पैसा दोहोऱ्याएर दिन मिल्छ त? राज्यको पैसा त्यसरी दुरुपयोग गर्नु भएन नि। अब हजुरले सेकेन्ड किस्ता लिने हो भनेदेखि हजुरले चाहिँ पहिलो किस्तामा 50,000 लिएर के गर्ने भन्ने सरकारले नियम राखेको छ, त्यो अनुसारले हजुरले काम गरेपछि मात्रै हामीले प्रमाणित गरेपछि सेकेन्ड किस्ता पाउनुहुन्छ, नत्र त सेकेन्ड किस्ता र थर्ड किस्ता त पाउनुहुन्न नि त बाजे। तपाईँले
ए भनेपछि यस्तो गाह्रो है बाबु सरकारी पैसा लिँदैन।
गाह्रो छ नि बाजे, भने अनुसारले नबनाएपछि त त्यत्तिकै सरकारले नि कहाँ दिन्छ र? तपाईँलाई घर बनाउन पो दिएको पैसा त, घरै नबनाउने भए किन दिन्छ र तपाईँलाई पैसा?
ए ल ल बाबु, अब दोस्रो किस्ता आउने बेलासम्म चाहिँ बरु आफू एक्लै भयो भने खार्नु पऱ्यो के अन्त अब।
ल ल तुरुन्तै काम गरिहाल्नुहोस्, म प्रमाणित गरिदिइहाल्छु अनि सेकेन्ड किस्ता लिन जानु होला।
ए ल भइहाल्छ बाबु, ल त्यसै गरेर आउँछु भयो।
ल त ल बाजे, हाम्रो काम छ, हामी पुरै गाउँ घुम्नु छ, हामी अहिले निस्क्यौँ, जाउँ त सङ्गीता।
ल जाउँ, हस् ल ल ल। अब भोलि त्यही तहरमा घर खार्नु पऱ्यो के अन्त अब।
खार्नु पऱ्यो नि त, घर बनाउनु परेन, यस्तो चालले हुन्छ?
अब भैँसीको कुरा छोडिदिए, अब घर बनाउनु पऱ्यो, घरै बस्नु पऱ्यो कि अब चाहिँ है।
अब भैँसी किन्न गए पैसा हराइहाल्यो, अब नछोडेर के अन्त?
होइन सर, हजुर यस्तो बिरामी हुँदा नि, हजुरको खुट्टा यस्तो बिरामी हुँदा नि किन यस्तो फिल्डमा हिँड्नु भएको?
के गर्ने सङ्गीता, गाह्रो छ नि, सरकारी नुन खाएपछि काम गर्नु पर्दो रहेछ, यस्तै छ बाटो फेरि गाउँघरको, कामले पो गर्यो त, के अरे खुट्टा बिरामी भए पनि काम त गर्नु पर्दो रहेछ नि, पेटको पापी पेटको सवाल छ।
कता हो जिमल दाइ?
यता जाला फुलमती।
हो र, हाम्रो घरमा त इन्जिनियर आएर हेरेर गइसकेर।
हजुर अब आइहाल्छ नि फुलमती। अहिले मैले बाटोमा भेटेँ इन्जिनियर साहबलाई, घर बनाउनु भयो त भने मैले त एक फ्ल्याट हानिसकेँ भने। अब काहीँ नपाए इन्जिनियर साहबलाई पनि घरमा लगेर देखाउँछ भने।
कहाँ त्यसो भनेर हुन्छ जिमल दाइ? हाम्रो घरमा सरहरूले हेरेर जानुभयो, अब तपाईँ घरमा पनि जानुभयो होला।
ए हो र भने लौ न, अब कसरी कुरो मिल्यो फुलमती, म त सर जानुभन्दा अगाडि नै जानु पर्यो। छोड्नु फुलमती।
ल त ल जानुहोस्।
इन्जिनियर साहब त आउनु भएको रहेछ भाइ।
ए सङ्गीता यता घर रहेछ नि त।
ए सर जाउँ न त।
ए ल जाउँ जाउँ जाउँ।
के भयो?
नका।
आज मलाई साह्रै भोक लाग्यो, जाउँ न घरमा गएर भात खान जाउँ न।
अनि घरमै जान लागेर हो नि त हामी। यसलाई पनि घर दिनु अर्का त्यो माथि त्यो मेरो गाउँको त्यो कस्तो राम्रो आएको थियो।
कहाँ त्यसरी गर्नु हुँदैन नि त।
नका उता, म त बोल्न नि मलाई लागेन।
त्यहाँ फेरि उहाँ बाजेले देख्नुभयो यत्रो खुकुरीले झन्डै मार्छ नि। अनि
बाजे आएको थिएन अरे भने मैले सोधेको।
बाजे आएको थिएन? कहाँ थिएन नि?
आएको थिएन, मलाई त तैँले डराउन खोजेर बाजे आएन र बाजे साजे कोही आएको थिएन। हामीले सबै सोधेर तल के नाना भन्छ कि नानालाई के भन्छ?
नानालाई दिदी भन्छ।
त्यो दिदी घर जान लाग्यो भनेर झन् म त पछि पछि लाएर हिँडिरहेको छु। ऊ चाहिँ अझै रातको मान्छे, अझै रातको मान्छे भनेर
तपाईँ मात्रै खाने र जम्मै खिच्ने, हामीलाई त राख्नु पर्दैन भाग, तपाईँ मात्रै खाने त नि। त्यही भएर डाला के।
भाइरस रहेछ काहीँ नभएको।
यताको हाम्रो त्यो हिरोलाई पनि म फुल दिन्छु म फुल दिन्छु भन्दै उयो अगाडि, उता पनि तपाईँ मात्रै खाने त तपाईँ मात्रै।
के गर्ने त, आफू त फेरि एक्लै गुम खाने बानी है।
चालाबा सोल्टी भन्न।
त्यसो नरिसाउनु, म तपाईँलाई छ नि, म तपाईँलाई फेरि अर्को नि हेर्छु नि त तपाईँको
पर्दैन पर्दैन, म त्यही भए हुन्छ न त हुँदैन।
त्यही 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 हो।
त्यही कुर्छै क्या त्यो होइन अर्कै हो।
फेरि पुङ्गा पुङ्गा फेरि
तामाङको बच्चाले काट्छ भनेपछि काट्छ, मार्छ भनेपछि मार्छ भने सुनेको थिएँ, तिनचोटि त्यही भन्यो।
अनि
छटाट
हल्ली चल्ली हल्ली चल्ली।
खै यति बेर भइसक्यो, इन्जिनियर साहेबहरू पनि आउनुहुन्न। आफू आएर बसेको 10-15 मिनट भइसक्यो। हुँ क्या हो त आउनु नि, सर पनि मिस पनि दुइटै आउनु भएको रहेछ। सर फेरि पनि नमस्कार।
नमस्ते नमस्ते।
ल सर यहाँ बस्नु न सर।
ल त ल।
ल मिस पनि यहाँ बस्नु। के गर्ने, आफू त भूकम्प पीडित जहिले नि भुइँको भुइँमा।
अनि बाजे अघि त घर बनाइसकी भन्नुहुन्थ्यो, खोइ त घर त जस्ताको जस्तै छ त, यो भत्किया टहरो बना जस्तो छ यहाँ।
बाबु पनि यो त भुइँचालो पछि मैले बनाएको। यहाँ बाउ छोरा बाहेक अरू कोही बस्ने गरेको छैन, बाउ छोरा मात्रै हो। घर त उता बनाएको छु मैले।
कहाँ बनाउनु भयो र? खोइ त घरै हेर्न जाउँ नि त पहिला।
घरै हेर्ने र भने एकछिन यसमा बस्नु बाबु बस्नु।
हेर्नु पर्यो नि बाजे, हामी
धेरै बाबुहरू हिँडिरहनु भएको छ, थकै पनि लाग्यो होला। के गर्ने जिम्मलको घरमा
कामै थकै लाग्ने गरेपछि थकै त लगाइहाल्छ नि बाजे, त्यसो भनेर सुख पाइएन नि।
पाइएन बाबु पाइएन। चिया खानुहुन्छ बाबु?
होइन बाजे होइन, हामी भर्खर खाजा खाएर आएको।
जिम्मल घर आएपछि हेर्नु बाबु, पानी चाहिँ खानै पर्छ तपाईँले। बस्नु, पानी ल्याउँछु।
ल ठिकै छ नि त बाजे, ल्याउनुहोस् पानी चाहिँ।
घर आइपुग्यो बा, घरमै त होला नि होइन?
ल ल
यो साह्रै अस्तिलो छ भने म जहिले बेलुका आउने बेला लड्छु यहाँ।
तिमी
पराल पनि यो रसरल्लो छ, कसले हेर्नु।
ल बाबु पानी खाऊ।
हस् हस् त बाजे।
पानी नै मिठो छ बाबु हाम्रो गाउँको त।
के हो बाजे, रक्सी रक्सी गनाउँछ नि त यो बोतलमा त।
खै बाबु त्यो सुरमाने बज्याले कहिले सिरानीमा ल्याएर लुकाउँछ, रक्सी हाले बोतलमा पानी हाल्छ, कहिले कहिले पानी हाल्ने बोतलमा रक्सी हाल्छ। तर रक्सी होइन बाबु।
खोइ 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 त सङ्गीता हेर त, यो रक्सी गना हो कि होइन? खै मैले
हो सर, रक्सी बनायो भने त नखाऊ।
खाऊ न खाऊ।
ल ठिकै छ बाजे, भयो यो नखाउँ होला बाजे।
नखाऊ बाबु, म त खान्छु।
हजुर बाजे। बाजेले रक्सी खानुहुन्छ कि के हो?
खाँदिनँ बाबु, गन्ध मात्रै हो।
बाजे तपाईँ चाहिँ यो गाउँको सबभन्दा इमान्दार मान्छे हुनुहुन्छ जस्तो।
बाबु
50,000ले एक धरान गरिसक्नु भन्नुभयो। अब कहाँ बनाउनु भयो घर चाहिँ? घर एकचोटि हेर्न पाए हुन्थ्यो।
बच्चाहरू
सर, यो मान्छेहरू त फेरि आयो नि त।
नडर नडर बस। ए बाजे, यी दुईटा केटाहरू चाहिँ को हुन् नि?
सर पनि यो मेरो आफ्नै छोरो पड्के। यो चाहिँ उता हिमाल तल जाँदाखेरि टाउको डुवाङमा ठोकेर एउटा मिट लागेको। अब अहिले यो बच्चा दुइटा हिँडे हिँडै छ यहाँ। अब टन्न भात लजाउन पाउने यो भात मारा हो क्या, भात मारा।
हो बा हो,
अहिले ल्याट्ट दिन्छ। अनि
बाजे यी केटाहरू चाहिँ के गर्छन् त? कतिमा पढ्छन्, के गर्छन्?
मैले पढाइ सुनाइदिउँ बा।
सुनाइदिए बाबु, सुनाइदिए।
के इङ्ग्लिस सुनाइदिउँ कि त्यो के अरे गणित सुनाइदिउँ बा?
ल बाबु इङ्ग्लिसै सुनाइदियो नि त, इन्जिनियर साहेबहरूलाई के गणित सिकाउनु।
बस बस,
सुनाइदिउँ सर.
भन्नुहोस् न।
What is this? My company is Nepal is the Bangladesh.
धेरै नै पढ्नु भएको रहेछ।
पढाएको छु नि त,
बाबु के गर्ने, ठाउँमा नपरे मात्रै, नत्र बाबुहरू जस्तो इन्जिनियरै बन्थ्यो मेरो छोरो त।
न बन्ने मान्छे हो नि त म। अनि गणित त मलाई सबै आउँछ है बा,
आउँछ बाबु, गाडी चाहिँ नसुन बाबु, नसुन नसुन।
सुनाइदिन्छु।
ल
ए धेरै नै पढ्नु भएको रहेछ। ए ल बाजे, अब हामीलाई नि अलि हतार छ, घर हेरौँ। अनि त्यसपछि यो मासतिर घरहरू नि दुई चारवटा बाँकी छन्, अनि रात रात पर्न नि लाग्यो, हामी बासको व्यवस्था नि गर्नुपर्छ।
ल
टाढाबाट आएको, यो गाउँमा नयाँ हो।
कुन घर हेर्ने भने चुप लाग्नु, हाम्रो घर के त्यहाँ त्यो 50,000ले बनाएको घर। चुप
50,000 बना, 50,000 जम्मै खरीको तपाईँको त नक्कली।
ए त्यो अस्तिको 50,000।
छोराहरू ल घर जा घर जा।
ल
धुलो
हामी जाउँ न बाले कहाँ घर बनाएर छ नि हेर्नलाई।
बच्चा कति हेर्ने, भर्खर त्यही बाटो हेरेर लग्छ सरहरूलाई म त देखाउँछु। घर जा
ल ल ल ल जाउँ जाउँ बाजे जाउँ, ल ल हेर्नुपर्छ।
ल ल ल घर जा।
ल त
बाले कस्तो हान्यो भने कुन घर देखाउने
कता बाजे, यतै होइन? ल अघि लाग्नुहोस् हजुर।
हजुर बाउले त्यो 50,000को घर बनाउनु भएको भन्नुभयो होइन, कुन चाहिँ घर बनाउने हो
म नि छक्कै छु भने कुन चाहिँ
है? त्यो बेला गएको कुन घर हामी जाउँ न त, हेर्न जाउँ लो।
जाउँ न, कुन चाहिँ घर देखाउँदो रहेछ।
लु जा लु
के को बिरेलो सिरे जाउँ हुन्छ, बिरेलो सिरे भनेर जम्मै मलाई तामाङ भाषा सिकाइदिन्छु।
आऊ बाबु आऊ।
ल ल ल हिँड्नुहोस् हिँड्नुहोस्।
बाबु त्यो आइपिन लाग्यो बाबु, यहीँ हो,
ल ल ल,
अगाडि हो, आइपिन लाग्यो। आउनु। यो नि बाबु लङ्गडो भइसक्नु भइसकेछ हिँड्दा हिँड्दै
गाह्रो छ बाटो त्यस्तै रहेछ, खुट्टा ठोकिएर त्यहाँ तल।
कुरा न
खै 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 त खै तपाईँको कता भने घर?
के अनि बाबु यस्तै हो। यता बाबु आउनुहोस्, यता आउनु बाबु। ल यही हो घर बाबु।
कहाँ भन्नुभयो बाजे? यहाँ त परालै पराल छ त।
बाबु पनि कौसीमाथि राखे बाबु परल।
के को कौसी भन्नुभयो? चौरमा पराल छ, के को घर कहाँ छ र यहाँ? खोइ कहाँ, खोइ
बाबु पनि अब भुइँचालो गएपछि एक तला त जमिन मुनि हाल्नुपर्छ नि, थाहा छैन बाबु? त्यही भएर मैले अन्डरग्राउन्डमै एक तला बनाइदिएँ बाबु।
कहाँ यो चौर छ? के को एक तला हुनु बाजे?
बाबु पनि कहाँ चौर, ऊ त्यहाँ एउटा कोठा, अनि ऊ त्यहाँ एउटा कोठा, यता एउटा कोठा, यता यो बिचको प्यासेज चाहिँ टोयलेट बाथरुम छ बाबु मेरो।
नचाहिने कुरो नगर्नुहोस् बाजे। तपाईँले के रात लिएर पैसा के गर्नुभयो बरु? यहाँ यस्तो नि घर हुन्छ? यहाँ खोइ पिल्डर?
बाबु पनि अब पिल्लर हाल्न त अर्को दोस्रो किता आउनु परेन भने कस्तो कुरा गर्नुहुन्छ बाबु पनि।
पहिलो किस्ताले दिया पैसा त डिपिसी गर्नु पर्यो नि, चौरलाई के अरे घर बना भनेर हुन्छ त बाजे?
ल बाबु ल अब त्यस्तो शङ्का लाग्छ भने खनेर हेर्नु के अरे, ढलान भेटिहाल्छ एक हात जति खनेपछि।
यो खन्नै पर्दैन नि बाजे, हामीलाई थाहा भइहाल्छ नि, यहाँ घरको नमुनै छैन, कहाँबाट हुन्छ यो घर?
बाबुलाई फेरि अब नमुना ल्याउनु पर्ने, यसो मिलाएर बनाइदिनु न बाबु। ए बाबु पनि
कहाँ हुन्छ बाजे? त्यो भोलि पछि हामीलाई अप्ठ्यारो पर्छ नि। तपाईँलाई सेकेन्ड किस्ता आउँदैन यही पाराले हो भने बाजे।
आधी आधी बाँडुला सेकेन्ड किस्तामा।
त्यस्तो हुँदैन बाजे, हाम्रो त त्यस्तो मिल्दैन। यो अरू कर्मचारी सरकारी कर्मचारीहरूको जस्तो कुरो होइन। हामीलाई त सबै तपाईँको घर बनाएको प्रमाणित गरेपछि मात्रै तपाईँले सेकेन्ड किस्ता पाउनुहुन्छ।
ए बाबु अब त्यसो भए यसो गर्नु नि त, दोस्रो किस्तामा पैसा आउँछ, मिलाउला क्या बाबुलाई पनि मिलाउला।
त्यसरी हुँदैन बाजे, यो त सरकारले दिने, मेरो जागिरको सवाल छ। मैले तपाईँले यहाँ घर बना
ल बाबु अब तपाईँलाई यदि विश्वास लाग्दैन भने अब खनेर हेर्नुहोस्, होइन भने ल मेरो दुई भाइ छोराहरू छ, ल छोराहरूसँग सोध्नु ल। होइन त बाबु भन्दै त बाबु यहाँ घर थियो कि थिएन?
घर थियो बा थियो, भूकम्पले भत्काएको, अहिले त कहाँ घर हुन्छ यहाँ?
ए तिहारको बेलामा अस्ति हाम्रो आबलेङले तिहारको बेलामा है घर बनाएको नि।
घर बनाउँदै सिकरी देखाउँदै गरे बा।
के हो के हो बाजे, के हो? छोराहरूको कुरो सुन्दा त के हो?
ए सर पनि
घरै बना छैन के हो?
बना हो बना असर।
यस्तो बच्चाहरू पनि कुरा सुन्छ त सर, अहिले लागु त यो बच्चाहरूले उडाउँछ सरलाई।
ए बाजे त्यसरी हुँदैन है, त्यसरी हुँदैन।
सर जाउँ न,
सेकेन्ड किस्ता आउँदैन फेरि।
जाउँ न बाबु जाउँ।
बा त रिसा ठिक्क पऱ्यो नि, रातको पैसा त त्यो सबै दाँत हालेर रातको पैसा दाँत हाली दिएको।
बच्चा पनि बच्चा त मेरो रगत पनि होइन क्या हो, रगत भाइ मिल्नु पर्दैन, ए पोजिटिभ म त नेगेटिभ परेँ।
हो बा हो, आफै
फेरिमा बच्चा
नानु
बाउको आबेलिङ तपाईँ पनि भात मारा हो ततै
माना घिउ खाएको लाती त बल्लै हुँदो रहेछ है।
आबलेङले यहाँ हान्थ्यो नि
हामी पनि
फेरिमा बज्या हो। झन् हेर आफ्नै छोरो, झन् टाउको ठोकाएर लाएको मि छोरो ल।
हजुर
आमामा झन् छोराहरूले गर्ला भनेर इन्जिनियर साहबलाई त्यति माथि च्यापमा समातेर यहाँ ल्याएर मैले जमिन मुनि घर गाडेको छु सर भनेर भन्दाखेरि हो हो भनिदिन सक्दैन थियो।
हो इन्जिनियर साहब लाटा हुन्छन्, लाटा मान्छेलाई यो गाउँ गाउँ यो कहाँ कहाँ घर छ, इन्जिनियर साहबलाई जमिन मुनि घर छ भनेर देखाएको।
ल अब हो त, जमिन मुनि गाड्नुपर्छ भनेको त थाहा छैन भने घर।
ए जमिन मुनि घर, चाडा कोठा घर यहाँ छ भन्दै पागलै भयो होला उस भए त, इन्जिनियर साहब पागलै भयो होला।
तिहारको बेलामा हाम्रो आबलेङले घर बनाएको।
चुप लाग, चुप लाग, नकरा त ए पाँच दिन्छु नि थाहा हुन्छ।
के भने होला, जाउँ यो बालाई धेरै रिस उठिरहेको छ, हामी त गयौँ अब उस भए।
ल जा कुन जा, यहाँ झन् हातमा आइसक्यो पैसो। अब दोस्रो पैसा फ्याट्ट लिएर मासु भात कुवाम कुवाम खान पाउँथेँ नि। अब भरे भरे भात आबलिङको घर बस्ने भने मासु भात लतारे भरे भरे खान अब।
ए
फेरि पनि कति भोक लागिरहेछ अहिले त, चाँडै खानु पर्छ।
अब जहाँ त्यही इन्जिनियर भाटा गएर सर खानु भोक लाग्यो भन्, आएको पैसा फुच्कै आनिस फुच्कै आनिस।
बा नाके
छोरो भ्याछ नि।
ए
तपाईँहरू फर्किसक्नु भएको?
रात पर्न लाग्यो, दुई चारवटा घर तारियो, अनि अब बास बस्नु पर्यो नि।
अनि अहिले चाहिँ कहाँ पुगेर आउनु भयो?
ऊ यहाँ माथि झिमले कहाँ गएको, साह्रै फटा हुनुहुन्छ रहेछ।
के भन्नु त्यसले?
जमिन मुनि घर छ भन्नुहुन्थ्यो तपाईँ, त्यस्तै तपाईँ नि अब खोइ डोजर ल्याउँदैमा पैसा गयो भन्नुहुन्छ,
म त गरिहाल्छु नि, त्यो फटाले कहाँबाट के चाहिँ गरेछ र?
ढलान गरिरे, जमिन मुनि ढलान गरिरे भन्दै हुनुहुन्थ्यो।
गर्छ त्यसले ढलान। अस्ति नै त्यो रातमा दिएको 20,000 त त्यो दाँत थियो त्यसको दुइटा मात्र, त्यसले त्यो दाँत फालेर अहिले फरि भएर आउनु बनाएको छ।
गाउँमा त सबै फटाइ फटा खाने कि क्या हो यो गाउँमा?
क्या फटे फटाहरू नभन्नु न, म त अहिले सक्दैन अहिले।
ल खै त तपाईँले पनि के गर्नुभएको छ त? 50,000 लिया त महिनौ बितिसक्यो, खै केही काम गर्नु भएको छैन, कसरी सध्यो भन्ने तपाईँलाई चाहिँ?
मैले त त्यसले यस्तो फटा काम गरेको छैन, त्यसले के गरेको छ सुन्नु। त्यसको घर दुई छाक मासु खान पनि झाउ झाउने मान्छे, दसैँमा दुईजना खसी काटेको थियो त्यसले। अझ त्यो त के हो र, तिहार खेलेर जम्मै सुहा पारेको।
अनि तपाईँले चाहिँ के गरेर सघाउनु भयो त? उहाँले त तास खेलेर दाँत हालेर सिद्ध्याउनु भयो, तपाईँलाई दिए 50,000 चाहिँ के गर्नुभयो?
मैले भनिहालेँ तपाईँलाई त्यो डोजरको कुरो गरेर मैले।
ए पक ओइ डोकु, त इन्जिनियर साहबलाई मेरो बारेमा भएको नभएको कुरा लाउने, झन् इन्जिनियर साहबलाई पठाएको त तँलाई पक तँलाई इन्जिनियर साहबलाई भए नभए कुरा लाउने होइन, तँलाई ट्र्याक्टर नदेखेको मान्छेले डाँडासम्म आएर डोजर फर्क्यो भने झुक्काउनु त तँ होइन। अस्ति भैँसी किन्न गएको 50,000 बोकेर तँलाई त्यो 50,000 पैसा मलाई बिहे गर्दाखेरि लागेको ऋण तिरिस होला। अझ त मलाई यहाँ ठुल्ठुलो कुरा गर्ने इन्जिनियर साहबको अगाडि।
तँले घर खाँदो खन्नु नि मान्छे, जो पनि घरमा नै भन्छस् तैँले के मारे जस्तो अहिलेसम्म। त्यो अस्ति 50,000 दिए पनि के गरेर त्यो दुई छाक घरमा मासु नपाक्ने मान्छे दुई दुईटा खसी मारेको थियो दसैँमा तिहार खेलेर सिधाएर।
ए झगडा नगर्नुहोस्, झगडा नगर्नुहोस्, ए झगडा नगर्नुहोस्, झगडा नगर्नुहोस्, ल ल ल ल ल, ए झगडा नगर्नुहोस्, झगडा नगर्नुहोस्, ल
इन्जिनियर साहब तपाईँ नकराउनु है,
ए बाहरू झगडा नगर्नुहोस्, झगडा नगर्नुहोस् भने, ए बाटीहरू झगडा नगर्नुहोस्, झगडा नगर्नुहोस्, झगडा नगर्नुहोस्।
तपाईँ के खोज्नु? इन्जिनियर साहब तपाईँ चुप लाग्नु त एकछिन, तपाईँ चुप लाग्नु, यसलाई पाहाड पुऱ्याएर म बनाएर दिन्छु। आफै अब जमिन पनि मलाई चाहिँ गाह्रो लाग्दछ, भएन भाग्नु पर्यो।
काम छैन माको छैन कुरा गर्छन् खालि, सहर गाउँ टोल टोलमा आयो